नमस्कार, यो एभी न्यूज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्यूज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको प्रधानमन्त्री कार्कीको भनाई। शान्ति सुरक्षा भड्किन नदिने प्रतिबद्धता।
शान्ति सहिष्णुता संयम
निर्वाचन आयोगमा समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमाथि छानबिन सुरु। छनौटलाई लिएर दलहरूमा तीव्र असन्तुष्टि। राप्रपा र राप्रपा नेपाल बीच पार्टी एकताको घोषणा। पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेक अन्य विकल्प नभएको थापाको भनाई।
2078 साल
निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गर्न सरकार अघि बढेको गृहमन्त्रीको भनाई। लुटिएका हतियार र फरार कैदीबन्दी फिर्ता ल्याउन काम गरिरहेको दावी। मधेसका मुख्यमन्त्री यादवले दिए मन्त्री परिषदलाई पूर्णता। आज कंग्रेस, जसपा नेपाल, माओवादी केन्द्र र जनमत पार्टीका 6 मन्त्रीले लिए शपथ। बंगलादेशका पूर्व प्रधानमन्त्री बेगम खालिदा जियाको राजकीय सम्मानका साथ अन्त्येष्टि। राजनीतिक तथा सामाजिक क्षेत्रमा बेगमको योगदानको स्मरण। र मधेस प्रदेशलाई हराउँदै पुलिस एनबीए महिला भलिबलको सेमिफाइनलमा फाइनल प्रवेशका लागि आर्मीसँग प्रतिस्पर्धा गर्ने। खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री सुशीला कार्कीको भनाई सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको बताएकी छन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्कीले राजनैतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा पुगेको बताएकी हुन्। उनले जेनजी आन्दोलन पछिको असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको बताइन्। प्रधानमन्त्री कार्कीले उद्यमी व्यवसायीलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चितता सहित बन्द, हडताल, तोडफोड, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्न साझा प्रतिबद्धताको खाँचो रहेको औलाइन्।
असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको छ। सबै पक्षलाई शान्ति सहिष्णुता संयम अपनाउन अनुरोध गरिरहेका छौँ। मुलुक असफलतातर्फ उन्मुख हुन नदिन निर्वाचनको सुनिश्चितता गरिएको छ।
कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले निर्वाचनको तयारीसँगै देशमा अन्यलता हटेको बताए। उनले ताजा जनादेश मार्फतको संसदबाट जेनजीका मुद्दा लगायत संविधानका सीमा र संशोधन मार्फत सुधार गर्नुपर्नेमा जोड दिए। संयोजक दाहालले निजी क्षेत्रलाई संरक्षण, प्रोत्साहन र लगानीको वातावरण बनाउन नसके मुलुक विकास र समृद्धितर्फ अघि बढ्न नसक्ने स्पष्ट पारे।
अब अहिले त देश अन्यलमा अब छैन भन्ने हाम्रो र हामी सबैलाई पनि लागेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू र सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु। तपाईहरूलाई निकै अप्ठ्यारो भएको महसुस हामीले गर्थ्यौँ, गरेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले निर्वाध रूपमा काम गर्न पाउने वातावरणको ग्यारेन्टी अझै पनि हुन नसकेको बताए। उनले शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नुपर्ने भन्दै राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक रहेको स्पष्ट पारे।
लगानी नभई रोजगारी हुँदैन, रोजगारी नभई आय स्तरमा सुधार हुँदैन। आय स्तर बढ्न सकेन भने मानव विकासमा अपेक्षाकृत सुधार पनि चाहिँ हुन चाहिँ सक्दैन। शिक्षा र स्वास्थ्य सर्वसुलभ बनाउन राजस्व बढ्नु जरुरी चाहिँ छ। राजस्व बढ्न निजी क्षेत्रले काम गर्न पाउने वातावरण र काम गर्न प्रोत्साहित गरिने नीति आवश्यक चाहिँ छ।
अध्यक्ष ढकालले राजनीतिक स्थायित्वका लागि निर्वाचन गरी लोकतन्त्र संस्थागत गर्न नसके र निजी क्षेत्रलाई सुरक्षित र सम्मानित भई काम गर्न दिन नसके सफल हुन नसक्ने उल्लेख गरे। निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमाथि छानबिन सुरु गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार दलहरूबाट उम्मेद्वारको बन्द सूची पाएसँगै छानबिन सुरु गरिएको हो। आयोगले कानून बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे वा नरहेको चेक जाँच सुरु गरेको हो। यही पुस 20 गतेसम्म बन्द सूची अध्ययन गरेर नमिलेको भए दलहरूलाई पत्रचार गर्ने आयोगले जनाएको छ। आयोगको पत्रचारपछि नमिलेको भए दलहरूले पुस 27 गतेसम्म संशोधन गर्न पाउनेछन्। उम्मेद्वारको बन्द सूचीबाट नाम फिर्ता लिन चाहने उम्मेद्वारले पुस 28 गतेसम्म समय पाउनेछन्। कसैले फिर्ता लिएमा आयोगले त्यसबारेको जानकारी सम्बन्धित दललाई पुस 29 गते दिनेछ। उम्मेद्वारले नाम फिर्ता लिएका कारण रिक्त हुन आएको स्थानमा सोही समूहको अर्को उम्मेद्वारको मनोनयन गरी मनोनित उम्मेद्वारको नामावली सम्बन्धित राजनीतिक दलले आयोगमा पेश गर्ने समय पुस 30 गतेका लागि तोकिएको छ। त्यसपछि प्राप्त उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ। आयोगको कार्यतालिका अनुसार आगामी माघ 4 गते उम्मेद्वारको बन्द सूचीको नामावली प्रकाशन भएपछि उम्मेद्वारको बन्द सूचीमा नाम समावेश भएको उम्मेद्वारको योग्यता सम्बन्धमा दावी विरोध गर्न निवेदन दिन सकिनेछ। यसका लागि माघ 5 गतेदेखि माघ 10 गतेसम्मको समय तय गरिएको छ। माघ 11 गतेदेखि 17 गतेसम्म उम्मेद्वारको बन्द सूचीमा समावेश उम्मेद्वारको योग्यता सम्बन्धी दावी विरोधको निवेदन उप जाँचबुझ गरेर आयोगले निर्णय गर्नेछ। आयोगको तालिका अनुसार आगामी माघ 20 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन हुनेछ। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टी बीच एकता घोषणा गरिएको हो। कार्यक्रममा लिङदेन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधारपत्रमा हस्ताक्षर गरे। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्र सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राज संस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ। त्यस्तै समझदारीमा राप्रपा अध्यक्ष लिङदेन पार्टीको अध्यक्ष रहने, राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएर पछि राप्रपा नेपाल रोजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। कार्यक्रममा राप्रपा अध्यक्ष लिङदेनले पार्टीका अग्रजहरू आएसँगै पार्टी थप बलियो हुने बताए। उनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गरे।
गर्नु कसरी जोडिरहेका छ? अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो।
त्यस्तै राप्रपा फर्किएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पूर्ण मिलन जस्तै भएको बताए। उनले पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेक अरू कुनै विकल्प नरहेको धारणा राखे।
2078 साल माघको अन्तिम साता अत्यन्तै भारी मनले मैले राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी घर छोडेर गएको थिएँ। गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन।
दुई पार्टीबीच एकताको आधार पत्रमा 2078 मंसिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका वडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई जिल्लामा सम्मानजनक ढंगबाट समायोजक गर्दै लगिने सहमति भएको छ। त्यस्तै राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढंगले समायोजन गर्ने सहमति पनि भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङदेनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गरेका थिए। गृहमन्त्री ओमप्रकाश अर्यालले स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल उद्देश्यका साथ सरकार अघि बढिसकेको बताएका छन्। गृह मन्त्रालय र कोशी प्रदेश सरकारले बुधबार विराटनगरमा आयोजना गरेको सुरक्षा गोष्ठीमा उनले सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल उद्देश्यका साथ अघि बढिरहेको बताएका हुन्। मन्त्री अर्यालले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीका रूपमा औल्याएको विषयप्रति सरकार संवेदनशील भएर काम गरिरहेको दावी गरे।
निर्वाचनले नागरिक शक्तिलाई सरकारमा पुर्याई शासनको वैधानिकता प्रदान गर्दछ। निर्वाचन बिना सुशासन कायम गर्न कठिन हुने र देश थप अस्थिरतातर्फ धकेलिन सक्ने हुँदा सुशासन चाहने हो भने निर्वाचनको विकल्प छैन। आवधिक निर्वाचन नै सुशासनको आधार हो। ताजा जनादेश प्राप्त सरकारले सुशासन कायम गर्नमा सशक्त भएर काम गर्न सक्छ भन्ने तथ्यलाई भुल्न हुँदैन। निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेदारी हस्तान्तरण गर्ने मूल म्यान्डेटका साथ गठन भएको यस नागरिक सरकार मूलत सुशासन कायम गर्दै शान्ति सुरक्षाको प्रत्याभूति सहित तोकिएकै मितिमा स्वच्छ, निष्पक्ष र धाँधली रहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने मूल ध्येयका साथ अघि बढिरहेको छ।
मन्त्री अर्यालले सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको दावी गरे। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने शान्ति सुरक्षाको अवस्था अझै सुदृढ नभएकाले चुनावको नाममा अर्को मुठभेड र द्वन्द्वतर्फ अघि बढ्न नहुने बताए।
यसलाई मनोबल उच्च बनाएर चुनावमा जाने कुरा गर्दैछौँ। कति सम्भव छ 60-65 दिनमा? म देख्दिनँ। यसले गर्दा चुनावको नाममा मुलुकलाई फेरि अर्को मुठभेडमा, अर्को द्वन्द्वमा हामीले भुल्यौँ भने त्यसले बिगार्छ। यसले गर्दा अलिकति यसमा चाहिँ थोरै सरकार संयमित बनेर चुनाव हुने परिस्थिति बनाउनु पर्छ। अपराधीहरूलाई जेलभित्र ल्याइसक्नु पर्यो, कानुनको दायरामा ल्याइनु पर्यो, हतियारहरू बरामद गर्नु पर्यो, ल एन्ड अर्डर मेन्टेन गर्न नदिने ती विभिन्न नामका, ती जुनसुकै नाममा हुने तिनीहरूलाई कानुनको दायरामा ल्याइनु पर्यो अनि चुनाव गर्नु पर्यो। चुनावको पक्षमा आउने हामी कोशी प्रदेश सरकारको पक्षमा हुनै पर्यो।
मुख्यमन्त्री अर्यालले सरकार संयमित भएर निर्वाचन हुने वातावरण भए सबै पक्ष निर्वाचनमा होमिने बताए। गैरदलीय सरकारलाई तटस्थ भएर निर्वाचन गराउन उनको आग्रह छ। सुरक्षाकर्मीलाई उच्च मनोबल बनाउनका लागि आवश्यक साधन स्रोतले सम्पन्न बनाउन गृह मन्त्रालयलाई मुख्यमन्त्री कार्कीले ध्यान आकर्षण गराए। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। आज तेस्रो पटक मन्त्री परिषद विस्तार गर्दै मुख्यमन्त्री यादवले मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। मन्त्री परिषद विस्तारसँगै मध्य प्रदेश सरकार मुख्यमन्त्री सहित 12 सदस्य भएको छ। यादवले आज नेपाली कंग्रेसका शंकर चौधरीलाई वन तथा वातावरण र श्याम प्रसाद पटेललाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गरेका छन्। त्यस्तै जसपा नेपालका राजकुमार गुप्ता भौतिक पूर्वाधार विकास मन्त्री र मनिष कुमार सुमन श्रम तथा यातायात, जनमतका बसन्त कुशवाहा खेलकुद तथा समाज कल्याण र नेकपा माओवादी केन्द्रका फकीरा महत्व गृह संचार तथा कानून मन्त्री बनेका छन्। यो सँगै मधेस सरकारको मन्त्री परिषद मुख्यमन्त्री सहित 12 सदस्य भएको छ। गत 19 मंसिरमा नेपाली कंग्रेसका संसदीय दलका नेता यादव सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। 21 मंसिरमा पद तथा गोपनीयताको शपथ लिएका मुख्यमन्त्री यादव सोही दिन 3 जना मन्त्रीलाई नियुक्त गरेका थिए। दोस्रो पटक उनले गत 29 मंसिरमा 2 जना मन्त्री नियुक्त गर्दै बिना विभागीय मन्त्रीहरूलाई समेत जिम्मेवारी तोकेका थिए।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले त्रिभुवन विमानस्थलको सेवामा सुधार गर्न निर्देशन दिएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणको 27औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री सिन्हाले त्रिभुवन विमानस्थलमा संरचनात्मक सुधार देखिए पनि आम नागरिक र पर्यटकले गुणस्तरीय सेवा पाउन नसकेको भन्दै सेवामा सुधार गर्न निर्देशन दिएका हुन्। मन्त्री सिन्हाले विमानस्थलमा प्रवेश गरेदेखि बाहिरिँदासम्मको असहज परिस्थिति स्वयं आफैले भोगेको समेत उल्लेख गरे।
जीवन पद्धति नै बन्न गएको छ। अधिकांश संस्थानमा हवाई सेवा नै स्वास्थ्य, आपूर्ति, उद्धार तथा राहतको एकमात्र भरोसा बनेको छ। यसले नेपालमा नागरिक उड्डयन विलासिता होइन, राष्ट्रिय आवश्यकताको विषय बनेको यहाँहरूलाई जानकारी नै छ। पर्यटन नीति 2082 ले अद्वितीय पर्यटन गन्तव्य नेपाल दूरदृष्टि राखेको छ। दिगो आर्थिक विकास, रोजगारी सृजना, राष्ट्रिय समृद्धिको प्रमुख आधारस्तम्भको रूपमा पर्यटन क्षेत्रलाई परिभाषित गरेको छ। पर्यटनको पहिलो र अन्तिम अनुभूति विमानस्थल र हवाई सेवासँग जोडिएको हुन्छ।
मन्त्री सिन्हाले आफू अन्तरिम सरकारको मन्त्री भएकाले धेरै समय नरहे पनि बाँकी रहेको समयमा सुधारका लागि निरन्तर प्रयास गर्ने उल्लेख गरे। नेपालमा हवाई यात्रा विलासिता नभई जीवन पद्धति बन्न पुगेकाले यस क्षेत्रलाई नागरिक मैत्री बनाउनु पर्ने उनको भनाइ छ। मन्त्री सिन्हाले विमान दुर्घटनाको निष्पक्ष र प्राविधिक छानबिनका लागि स्थायी र अधिकार सम्पन्न स्वतन्त्र विमान दुर्घटना आयोग वा कुनै स्वतन्त्र निकायको स्थापना गर्ने विषयमा रणनीतिक सम्बोधन गर्न अति आवश्यक रहेको बताए। कोरियन भाषा उत्तीर्ण गरे पनि कोरिया जान नपाएको भन्दै केही युवाहरूले ललितपुरको ग्वारको स्थित EPS शाखा अघि प्रदर्शन गरेका छन्। रोजगारीका लागि कोरिया जान पाउनु पर्ने लगायतका 9 बुँदे माग राखेर युवाहरूले प्रदर्शन गरेका हुन्। कृषि क्षेत्रबाट EPS pass गरेका युवाहरू सबैभन्दा धेरै पीडित भएकाले रोजगारीका लागि तत्काल कोरिया जाने व्यवस्था मिलाउन माग प्रदर्शनमा सहभागीको छ।
तरिकाले नभएर भित्रभित्रै दलाली लाग्ने, आफ्नो मान्छेको डकुमेन्ट पठाउने, आफ्नो मान्छेको डकुमेन्ट कम्पनीमा 32-33 पटकसम्म पुगेर त्यही डकुमेन्ट घुमेर उहाँहरूको चाहिँ इस्यु हुने, हाम्रो जिरोमा रहेर एक पटक नि अहिलेसम्म कम्पनीमा फाइल नपुगिकन यहीँ थन्केर बसिरहेछ। यो चाहिँ EPS कर्मचारी, HRD कर्मचारी अनि यो ठुला ठाला इन्स्टिच्युटको कर्मचारी मिले महत्त्वमा चाहिँ यो काम भइरहेछ। हामी अगाडिको पासहरूको डकुमेन्ट अहिले यहीँ छ, हामीभन्दा पछि पुगेको मान्छेहरू कोरिया पुग्यो, 2 वर्ष भइसक्यो उहाँहरू, हाम्रो 2 वर्ष यहीँ खेर गइरहेको भएर चाहिँ हामी यो आन्दोलनमा सहभागी भएको छौँ।
पटक पटक परीक्षा लिने EPS प्रणाली अन्तर्गत कृषिमूलक क्षेत्र, उत्पादनमूलक क्षेत्र, त्यसै गरी अहिले 2023मा पानीजहाज निर्माण कम्पनी, विविध विधामा विविध सेक्टरमा चाहिँ परीक्षा लिने, पासरहरूको सङ्ख्यामा वृद्धि भयो भन्ने कुरालाई चाहिँ इस्यु बनाएर अर्थात् त्यसलाई चाहिँ मुख्य विषयवस्तु बनाएर सम्पूर्ण प्रक्रियाहरू पुरा गरेका पासर साथीहरूलाई रोजगारको ग्यारेन्टी नगरी रोस्टर मिति अब समाप्त हुँदै गर्दा जुन EPSले एक किसिमको हामीप्रति अकर्मण्यता अर्थात् हामीप्रति एक किसिमको गैर जिम्मेवारी देखाएको छ, त्यो गैर जिम्मेवारीपूर्णपन र यहाँ भएका विभिन्न प्रक्रियागत त्रुटिहरूलाई चाहिँ सुधार गर्नुपर्छ।
आन्दोलित युवाहरूलाई सम्बोधन गर्दै EPS Korea शाखाले भने मागप्रति सकारात्मक रहेको जनाएको छ। युवाहरूले राखेका माग पूरा गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक पहल गर्ने आश्वासन शाखाको छ। प्रदर्शनमा सहभागीहरूले भाषा पास गरेर लामो समयसम्म कुरे पनि कोरिया जान नपाएको र राज्यबाट कुनै राहत वा सहयोग नभएको भन्दै आपत्ति जनाएका छन्। EPS प्रक्रियामा रहेका समस्या समाधान गरी कोरिया जाने बाटो छिटो खुलाउन उनीहरूको आग्रह छ। विभिन्न माग राख्दै अनसनरत अनसनरत डाक्टर निकोलस भूषालको स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीर अस्पताल लगिएको छ। काठमाडौँको माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत भूषालको स्वास्थ्यमा समस्या भएपछि नेपाल चिकित्सक संघको पहलमा भूषाललाई उपचारका लागि वीर अस्पताल लगिएको हो। भूषालको स्वास्थ्यमा समस्या भएपछि चिकित्सकको टोलीले माइती घरमा स्वास्थ्य अवस्थाको जाँच गरेको थियो। जाँचका क्रममा थप उपचार आवश्यक देखिएपछि भूषाललाई अस्पताल लगिएको संघले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएका हत्याका दोषीलाई कारवाही गर्नुपर्ने, जेनजी आन्दोलनमा पक्राउ परेकालाई रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारवाही गर्नुपर्ने, विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै डाक्टर भूषाल अनसनमा बसेका हुन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। आइतबार साँझदेखिको शीतलहरका कारण तराई मधेसको जनजीवन प्रभावित भएको छ। भित्री मधेसमा पर्ने जिल्लाहरू शनिबारदेखि घाम नलाग्दा जाडो बढेको भए पनि आइतबार साँझदेखि भने शीतलहरसँगै बाक्लो हुस्सु लाग्दा जनजीवन प्रभावित भएको हो। यस वर्ष आइतबार साँझदेखि अलि धेरै चिसो बढेको भन्दै प्रभावितहरूले जाडो महिनाभर नगरवासीलाई आगो ताप्ने व्यवस्था गरिदिन माग गरेका छन्।
राज्यले त भने जस्तो सहयोग गरे छैन। त्यो काममा झाराटानी काम हुन्छ नि, जस्तै एउटा मुढो दिइसकेपछि ल सम्पूर्ण मुढा दिए जस्तो गर्छ उसले। अब राज्यले पनि लुट्नसम्म लुटिराख्यो, वनले पनि लुट्नसम्म लुटिराख्यो। जतिले पनि उपभोक्तालाई दिने भनेको एक दुईवटा पिस जम्मा लुडा हो। त्यो एक दुईवटा पिस हजुरको चाहिँ त्यो बुढाले अब यो 3 दिन भयो शीतलहर चलेको, अब एक दिनमा दुईवटा पच्छ भनेपछि दुईवटा त एक दिनै भ्याइने भयो। ल अब यो निरन्तर त हजुरको लगभग तपाईँको चाहिँ ल 5-7 दिन 8-10 दिन निरन्तर यही हालत हुने हो भने गौराकोट 1 नम्बर अथवा 2 नम्बर 4-5 नम्बर क्षेत्रमा पनि लगभग उस्तो निमोनिया अथवा चाहिँ सम्झिने मान्छेले पनि अलि चाहिँ दुःखद घटना घट्छ कि भन्ने थोरै डर लागिरहेको छ।
सामुदायिक वनले पनि उपभोक्तालाई एक दुईवटा मुडा मात्रै दिने गरेको भन्दै मुडा खासै प्रभावकारी नभएको प्रभावितको गुनासो छ। जिल्ला प्रशासन कार्यालय नवलपुरले सिधै जनतासँग पुगेर दाउरा बाँड्ने भन्दा पनि पालिकासँग सहकार्य गरेर सहजीकरण गरिदिने गरेको जनाएको छ। आइतबार रातिदेखि नै सिमसिम पानी परेको जस्तै गरी परेको शीतलहरका कारण अत्यधिक चिसो बढेको हो। चिसो बढेपछि अत्यावश्यक काम बाहेक जिल्लावासी घर बाहिर निस्किएका छैनन्। मोरङको सुनवर्षीको बुधबारी चोकमा वृद्ध दम्पति बिचल्लीमा परेका छन्। सुनवर्षी 8 स्थित चोक नजिकै 80 वर्षदेखि बस्दै आएका जागेश्वर र फुलदेवी कामतलाई सन्तानले बेवास्ता गरेपछि दुई छाक टार्न समेत मुस्किल परेको छ।
अहिले हामी मोरङको सुनबर्सी नगरपालिका वडा नम्बर 8 स्थित एउटा बुधबारी चोक भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ स्थानीय जागेश्वर महतो र फुलेश्वरी देवी महतो अहिले यो घरमा आफ्नो जीवन बिताउन बाध्य रहेका छन्। 3 छोरा र 2 छोरी उहाँहरूको सन्तान भए तापनि उहाँहरूको सन्तानले बुवा आमाको रेखदेख नगरेपछि अहिले सामान्य रोजगारी मकैको बेलामा मकै टिप्ने, गहुँको बेलामा गहुँको बालाहरू टिपेर चाहिँ आफ्नो परिवार दुई परिवार पाल्न बाध्य भएको यो दृश्य हामीहरूले यहाँ देखाइरहेका छौँ। यहाँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ अहिले उहाँको एउटा सामान्य चिया पसल छ र अहिले श्रीमान श्रीमतीले आफ्नो दुई परिवार पालिरहनु भएको छ। तर 3 सन्तान जम्मा 5 सन्तानका बुवा आमाको अवस्था हेर्ने भने निकै नै दयनीय रहेको यहाँ हामी पृष्ठभूमिमा देखाउन सक्छौँ। पछिल्लो समय समाज कतातिर गइरहेको छ भन्ने एउटा मूलन्त उदाहरण समेत बन्न सकेको छ। जहाँ उहाँहरूको भनाइअनुसार छोराछोरीहरूलाई पढाइयो, लेखाइयो, हुर्काइयो, तर अहिले उहाँहरूलाई नै रेखदेख गरिदिने कोही छैन। बिहान बेलुका दुई छाक खान धाउधाउ छ, एक गेडो चामल छैन, ऋण गर्न जाउँ ऋण कसैले दिँदैन।
यस्तो अवस्थामा यी परिवारहरू बस्न विवश रहेका छन्। यस विषयमा चाहिँ अब कसरी सुत्नुहुन्छ भन्ने विषयमा पनि हामीले जानकारी दिँदाखेरि बस्ने, ओछ्याउने, ओढ्ने पनि राम्रो तरिकाको छैन। जाडोको महिनामा कठ्याङ गरेर बस्नुपर्ने अवस्था रहेको छ भने गर्मीको समय समेत निकै नै कष्टकर अवस्थामा रहेको छ भने त्यसै गरी घरको छाना चुहिने, बर्खाको समयमा ठाउँ ठाउँमा चुने र टालटुल गरेर चाहिँ बस्नुपर्ने अवस्था समेत रहेको छ।
जन मजदूरी कटै छै, बिउत उखाड़ल जाइ छै, गहूँम तहूम लोढ़ै छियै, चिल्ला खोजि कऽ मकइ आर आनै छियै तब खाइ छियै। हमरा बेटा पुछबे नहि करतै तऽ हम बेटा एहिठाम की करै लए जेबै, की करबै? तऽ ओछाइन करै छियै, भुइयाँमे बिछौन करै छियै, भुइयाँमे की कहै छै ओ गेट पर टीनके गेट लगेने छियै, वएह लगा दै छियै, अपन सुति रहै छियै बुढ़बा बुढ़िया। की करबै? आब ठंडा लागतै कि मरिए जेबै तऽ हमरा कोइ छेबे नहि करै, के देखतै? ककरो एहिठामसँ साफटी आनि लेबै 2 किलो चाउर तब खेबै। आब की करबै? ओहो साफटी नहि जल्दी मिलै छै गाँव। आब करबै कोन चीज? कपार तऽ फोड़बै नहि, एहनो मरने दए देतै तऽ मरिए जेबै। कपार फोड़ि कऽ मरबै तऽ ओहो लोक की कहतै हमरा कि कपार फोड़ि कऽ किया मरि गेलियै? हम भरि दिना भुखलो रहि जेबै तऽ हमर बुढ़बो भूखल रहि जेतै तऽ कोइ नहि कहतै कि जे हमे कनि भाते देबै कि कनि एकटा रोटिए देबै, कोइ नहि देतै।
यस पालिकामा बारम्बार जानकारी गराएर घर मर्मतको लागि आह्वान गर्दा समेत कुनै पहल हुन सकेको छैन। सामान्य ऐलानी जग्गामा 5 धुर ऐलानी जग्गाको बाटोको छेउमा बस्नुपर्ने बाध्यता रहेको छ। यस विषयमा सरकारवालाहरूको सम्बन्धित निकायहरूको समयमै ध्यान जानु देखिन्छ। मोरङबाट रविन्द्र बारको एक रिपोर्ट।
मुस्ताङको मुक्तिनाथ मन्दिरमा पर्यटकको रौनक अहिले पनि उस्तै छ। गर्मीयामको मौसममा धार्मिक भक्तजनको भीडले गुलजार हुने मुक्तिनाथ मन्दिरमा यस वर्षको हिउँदयाममा पनि दर्शनार्थीको रौनकमा कुनै कमी नभएको मुक्तिनाथ विकास समितिले जनाएको छ। अघिल्लो वर्षहरूमा हिउँदयाममा अत्यधिक चिसोका कारण सुनसान हुने मुक्तिनाथ मन्दिरमा पुस महिना लागेपछि दर्शनार्थी भक्तजनको संख्या उल्लेख्य रहेको हो।
चिसो छ। आजकै तापक्रम हेर्ने हो भने पनि अहिले बिहानको तापक्रम -11 सम्म छ। तथापि यो अफ सिजनमा पनि भक्तजनहरूको उल्लेख्य उपस्थिति हामीले भएको अहिले पनि देख्न सक्छौँ। -11 डिग्री तापक्रममा पनि मान्छेहरूले उत्तिकै उत्साहपूर्ण ढङ्गले श्रद्धापूर्वक स्नान गर्ने र भगवानको दर्शन गर्ने काम गरिरहनु भएको छ।
मुक्तिनाथ मन्दिरमा यतिबेला बिहान र बेलुकीको मौसम तापक्रम -15 डिग्रीमा झरेको छ। यद्यपि यहाँ चिसोको कुनै परवाह नगरी धार्मिक आस्था र विश्वास लिएर दर्शनका लागि पुगेका छन्।
म पनि एउटा तपाईँको हिमाली जिल्लाको बासिन्दा भएको नाताले र तपाईँको मुक्तिनाथ पनि जानुपर्छ र यहाँ मनको आकाङ्क्षा पुरा हुन्छ भन्ने मान्यता थियो। तर मेरो आफ्नो मनमा केहीहरू मुक्तिनाथमा गएर वर माग्ने भनेर म आएको। जस्तै हाम्रो नजिकै उता मानसरोवर छ, अनि त्यहाँ शिवको मन्दिर पनि छ, मुक्तिनाथ पनि जानुपर्छ, तपाईँको पशुपति तिनवटा ठाउँ जानुपर्छ भन्ने मान्यता मैले बुझेको थिएँ।
अब हामी एउटा हिन्दू धर्मात्मी मान्छे भए हुनाले हामी धर्मसँग आस्था गरेर केही न केही आस्था बोकेर केही पुग्छ भन्ने धरोहरहरूको हिजोदेखि मान्यता पुर्खाले गरिल्याए हुनाले हामीले के यहाँ त्यो कुराले पूजा गरेपछि हेरेपछि मुक्ति पाइन्छ अथवा सोचेको पुग्छ भन्ने आस्थाका साथ हामी यहाँ आएछौँ। समस्या त अब यात्रा क्रममा त पानी जमाइ आउँदो रहेछ, ठाडोहरूले गर्दा मान्छे लोड्ने चोट लाग्ने त्यस्तो खालको रहेछ समस्या। अरू अब मान्छे यति बेला अब शिवरात्रिको बेलाको भन्दा अहिले मान्छेको कम भए हुनाले मन्दिरमा भित्र सहजै गएर दर्शन गर्न पाइयो।
देख सकते हैं मेरा हाल, but yeah, such an amazing experience with the Nepali people, and I need to say, I must say, so very good hospitality in Nepal. So please do visit in Nepal and do visit in.
Hello, my name is Shraddha. We are at Muktinath Dham. It is the world highest Vishnu temple and हमने यहाँ 108 धाराओं का स्नान किया है, जो कि सबसे स्पिरिचुअल है और हमें बहुत माइनस डिग्री में हमने ये स्नान किया है और बहुत अच्छा लग रहा है।
चिसोबाट स्वास्थ्य रक्षाका लागि समितिले स्वास्थ्य कर्मी राखेर मन्दिर परिसरमै हाई अल्टिट्युड ट्रिटमेन्ट सेन्टरको व्यवस्थापन गरेको छ। मुक्तिनाथको 108 धारामा जलसेचन र स्नान कुण्डमा नुहाएर दर्शन गर्दा दर्शन कार्य पवित्र हुने र यसरी दर्शन कार्य गर्दा धार्मिक मनोकामना पूरा हुने विश्वास गरिन्छ। हिउँदयामको जाडो मौसममा समेत अहिले पनि दैनिक 1500 भन्दा बढी दर्शनार्थी पर्यटक मुक्तिनाथ पुगिरहेका छन्। बेनी जमसम कोरोला सडक वर्षेनी सहज हुँदै जान थालेपछि मुस्ताङमा धार्मिक पर्यटकको संख्या वृद्धि हुँदै जान थालेको छ। चालु वर्षको 5 महिना अवधिमा 2,03,292 जना आन्तरिक र 48,109 जना विदेशी पर्यटक मुस्ताङ भ्रमणमा पुगेको तथ्याङ्क छ। पछिल्लो समयमा बाँकेमा वन्यजन्तुको जोखिम बढेसँगै सामुदायिक वनका उपभोक्ताहरूलाई मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम थालिएको छ। यसले वन्यजन्तु र मानवबीच सहअस्तित्व कायमको लागि टेवा पुग्ने विश्वास लिएको छ।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 मा रहेको सिख सामुदायिक वनमा आश्रित रहेका उपभोक्ताहरू वन्यजन्तुको जोखिममा रहेका छन्। यहाँका मानिसहरू दैनिक घाँस दाउरा गर्दै आएका छन्। त्यसैले वन्यजन्तुको जोखिमलाई कम गर्दै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेतनामूलक अभियान थालिएको छ।
अहिले पछिल्लो चरणमा वन्यजन्तुबाट मानव बस्तीमा आक्रमणको प्रयास भएको बढी पाइएको छ। जाँदा आफ्ना आनी बानी सुधार्नुपर्ने अवस्था देखिएको छ। आनी बानी सुधार्न सकेन भने वन्यजन्तुको आक्रमणमा पर्छौँ। हामी बिच वन्यजन्तु र मानव बिच द्वन्द्व चर्किरहन्छ। त्यसले गर्दा हामीले नै सुधार्नुपर्ने जरुरी छ।
यो क्षेत्र कम्ती करिडोर क्षेत्रमा पर्छ। पछिल्लो समय बाघ लगायतका वन्यजन्तुको संख्या बढ्दै गएको छ। बाँके राष्ट्रिय निकुञ्ज कम्ती करिडोर क्षेत्र हुँदै वन्यजन्तुहरू भारतको स्वेलवा संरक्षित क्षेत्रसम्म ओहोरदोहोर गर्ने गर्दछन्। जंगलको छेउछाउमा बसोबास गर्ने नागरिकहरूले वन्यजन्तुको आनीबानी बुझ्न सकियो भने मानव र वन्यजन्तु दुवै सुरक्षित रहन सकिन्छ।
वन्यजन्तुको आनीबानीलाई बुझेर हामीले वन क्षेत्र प्रवेश गऱ्यौँ र वनको सदुपयोग गऱ्यौँ भने मानव वन्यजन्तु बीच द्वन्द्व न्यूनीकरण पक्का नै हुन्छ। र वन्यजन्तुको आनीबानीलाई विचार गरेर खेती प्रणालीमा सुधार गऱ्यौँ भने मानव वन्यजन्तु बीचको द्वन्द्व चाहिँ न्यूनीकरण पक्कै नै हुन्छ।
सामुदायिक वन क्षेत्रभित्र प्रवेश गर्दा नागरिकहरूले वन क्षेत्र प्रवेश गर्दा एक्लै प्रवेश नगर्ने, समूहमा प्रवेश गर्ने, वन्यजन्तुको पाइलालाई ध्यान दिने, रातो कपडा लगाएर जंगल नजाने जस्ता ससाना कुराहरूलाई ध्यान दिन सकियो र जीवनशैली परिवर्तन गर्न सकियो भने वन्यजन्तुको जोखिम निश्चित रूपमा कम हुँदै जाने देखिन्छ। बाघले झट्टपट्ट आक्रमण गर्दैन, त्यसैले बाघ लगायतका वन्यजन्तुको आनीबानी बुझ्न जरुरी रहेको छ।
जङ्गली जनावरबाट बच्नलाई हामीहरूले अब आफ्नो जीवनयापन नै अलि परिवर्तन गर्न सक्यौँ भनेपछि अब हामी जङ्गली जनावरबाट बच्न सक्छौँ। आजसम्म त अब जङ्गल नगएर हामीहरूलाई जीवनयापन गर्न अब गाह्रै छ भनौँ।
बाघले झट्टपट्ट आक्रमण गर्दैन, त्यसैले बाघ लगायतका वन्यजन्तुको आनीबानी बुझ्न जरुरी रहेको छ।
जङ्गलमा जाँदाखेरि हामी आफ्नो आनी बानीलाई पहिलो कुरो सुधार्नुपर्छ। त्यसपछि यदि हामी आफ्नो बानीलाई सुधार्दा सुधार्दै बाघले आक्रमण गरिहाल्यो भने सरकारले एकदम राम्रोसँग एक ठाउँबाट, अहिले थुप्रै ठाउँबाट पहल गर्ने नियम नीति सरकारले बनाइदिएको छ भने एक ठाउँबाट राहत दिने सरकारले प्लान गरिदिएपछि उपभोक्तालाई हामी लाटो सोझोलाई सजिलो पर्थ्यो भन्ने कुरो मलाई लाग्छ।
यस्ता सचेतनामूलक कार्यले मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणमा टेवा पुग्ने देखिन्छ। अहिले पछिल्लो समय डिभिजन वन कार्यालय बाँकेले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेतनामूलक अभियान सञ्चालन गर्दै आएको छ। मानव वन्यजन्तु द्वन्द्व बढिरहँदा राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 मा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम हुन थालेको छ। यो कार्यक्रमले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणमा थप टेवा पुग्ने देखिन्छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, राप्ती सोनारी, बाँके।
कर्णालीका मुख्य पर्यटकीय क्षेत्रमा जान र आउनका लागि यातायातको सहज पहुँच नहुँदा समस्या हुँदै आएको छ। डोल्पाको फोक्सुण्डो ताल, जगदुल्ला ताल तथा मुगुको रारा तालमा जान र आउन यातायातको सहज पहुँच नहुँदा समस्या भएको हो। रारा तालको नजिकै जानका लागि कच्ची सडकका कारण यात्रामा समस्या हुने गरेको छ।
जगदुला ताल, त्यस पछाडि राक्षस ताल, त्यस पछाडि फोक्सुन्डो तालमा घुम्यौँ हामी। धेरै समय, लगभग 1-1.5 महिना नै हामी ट्रेकिङमै नै गयौँ। तर त्यहाँका समस्याहरू विशेष गरी त त्यहाँ यातायातको समस्या छ।
र दोस्रो कुरो त्यहाँ खानपिनको लागि अब उचित बास बस्नको लागि अब होटेलहरू पनि पर्याप्त मात्रामा छैन।
फोक्सुण्डो ताल पुग्नका लागि डोल्पाको सदरमुकामबाट झण्डै 2 दिनभन्दा बढी हिँड्नुपर्ने अवस्था रहेको छ। फोक्सुण्डोसँगै जगदुल्ला ताल पुग्न निकै सकस हुने गरेको छ। जगदुल्ला ताल जानका लागि रुकुम पश्चिमको 8-20 कोट 6 त्रिवेणीबाट मड्केचुला हुँदै जगदुल्ला गाउँपालिका 1 को जगदुल्ला ताल पुग्न सकिन्छ। भेरी करिडोरको सडक समेत जाजरकोटको नलगाड नगरपालिका 12 सम्म मात्र कालोपत्र गरिएको छ। त्यहाँ भन्दा माथिल्लो भाग सबै कच्ची रहेकाले यात्रामा सास्ती हुने गरेको छ। कर्णाली करिडोर हुँदै राराताल पुग्न सकिन्छ। जुम्लाबाट मुगुसम्म कच्ची सडक रहेको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल पर्यटन बोर्डले नेपाल आसियान पर्यटन वर्ष 2026 मनाउने औपचारिक घोषणा गरेको छ। आफ्नो 27औं स्थापना दिवसको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोर्डका कार्यकारी प्रमुख अधिकृत दीपक राज जोशीले आसियान मुलुकलाई नेपालका लागि उच्च सम्भावनायुक्त बजारका रूपमा प्रस्तुत गर्दै सन् 2026लाई लक्षित विशेष रणनीति सार्वजनिक गरेका हुन्। हालसम्म 1,07,000 भन्दा बढी आसियान मुलुकका पर्यटक नेपाल भित्रिसकेको उनले बताए। भारतले 654 मेगावाट विद्युत भारतीय एनर्जी एक्सचेन्ज IEX को प्रतिस्पर्धी दरमा आयातका लागि नेपाललाई दिएको अनुमति नवीकरण गरेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले IEX को डे अहेड र रियल टाइम मार्केटबाट 654 मेगावाट विद्युत 24 घण्टा आयात गर्ने अनुमति नवीकरण गरेको हो। अबको पालो कृषि खबरको। भोजपुर जिल्लामा भेडा र बाख्रामा देखिने PPR रोगको उन्मूलनका लागि खोप अभियान सुरु गरिएको छ। जिल्लाभरका पशुपालक किसानका भेडा बाख्रालाई लक्षित गर्दै भेटरनरी अस्पताल तथा सेवा विज्ञ केन्द्र भोजपुरको आयोजनामा अभियान सञ्चालनमा ल्याइएको हो। जिल्लाका सबै 9वटै स्थानीय तहमा पुस 11 गतेदेखि पुस 30 गतेसम्म खोप अभियान सञ्चालन हुनेछ। PPR रोग नियन्त्रण भएसँगै पशु उत्पादनमा वृद्धि हुने र पशुपालक किसानलाई आर्थिक लाभ पुग्ने अपेक्षा गरिएको छ। कार्यालयका अनुसार यसअघि जिल्लामा गाई भैँसीमा देखिने खोरेत रोग विरुद्धको खोप अभियान सफलतापूर्वक सम्पन्न भइसकेको छ। अधिकांश किसान पशुपालन व्यवसायमा निर्भर रहे पनि पशुमा लाग्ने सामान्य रोग तथा उपचारबारे पर्याप्त जानकारी नहुँदा समस्या भोग्दै आएको अवस्था छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको सेमिफाइनलमा दुई विभागीय टोली नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा आज समूह बी को खेलमा मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै पुलिसले आर्मीसँगको भेट पक्का गरेको हो। जितसँगै समूह विजेता बनेको पुलिसले 100% नतिजा निकाल्दै 8 अङ्क पुर्याएको छ। समान 3 खेलबाट 7 अङ्क जोडेको एपीएफ उपविजेता बनेको छ। आर्मी भने समूह ए को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको हो। महिलातर्फको अर्को सेमिफाइनलमा एपीएफले समूह ए को विजेता टप न्यू डायमन्डसँग प्रतिस्पर्धा गर्ने तय भएको छ। सेमिफाइनल खेल शुक्रबार हुनेछ। आजै भएको महिलातर्फको खेलमा सेमिफाइनलबाट बाहिरिसकेको एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई पराजित गरेको छ। एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सान्त्वना जित हासिल गरेको हो। आयोजक त्रिवेणी युथ क्लब 33औं त्रिवेणी कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। त्रिवेणी रंगशालामा बुधबार भएको खेलमा घरेलु टोलीले काठमाडौँको श्री भगवती फुटबल क्लबलाई 2-0ले पराजित गरेको हो। त्रिवेणीका लागि प्रताप राई नायक बने। उनले खेलको 19औं र 67औं मिनटमा गोल गरे। त्रिवेणीले सेमिफाइनलमा प्रवेश गर्न लमजुङकै अर्को टोली मर्स्याङदीसँग खेल्नेछ। मर्स्याङदीले चितवनको सूर्यपुरलाई पाखा लगाउँदै अन्तिम 8मा स्थान पक्का गरेको थियो। आजै भएको अर्को खेलमा बुद्ध युवा क्लबलाई टाई ब्रेकरमा पाखा लगाउँदै A division league champion Church Boys United पनि प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। चर्च बोइजले बुद्ध युवा क्लबलाई 5-3 ले पाखा लगाएको हो। अब चर्च बोइजले सेमिफाइनल प्रवेश गर्न लालीगुराँससँग प्रतिस्पर्धा गर्नेछ। लालीगुराँसले सातदोबाटो युथ क्लबलाई पाखा लगाउँदै अन्तिम 8मा स्थान बनाएको हो। अब पालो खास खास खबरको। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूचीमा रहेको त्रुटिहरू निर्वाचन आयोगले तोकेको समय सीमाभित्र सुधार गर्ने जनाएको छ। विभिन्न सरकारवालाहरूबाट प्राप्त प्रतिक्रिया र सुझावप्रति पार्टीको ध्यान आकर्षण भएको जनाउँदै रासोपाले सुधार गर्ने जनाएको हो। रासोपाले बन्द सूचीमा सच्याउनु पर्ने विषयमा पुस 17 गते बिहान 10 बजेभित्र यथोचित सुझाव प्रदेश सभापति मार्फत वा सिधै पार्टी केन्द्रीय कार्यालयमा बुझाउन सकिने जनाएको छ। सरकारले राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी गरेको छ। त्यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग छलफल गरिसकेको जनाइएको छ। यही पुस तेस्रो वा चौथो साता राष्ट्रिय सभाको बैठक बस्ने गरी प्रक्रिया अगाडि बढाइएको हो। विशेष अदालतले घुस लिएर भ्रष्टाचार गरेको आरोप लागेका पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राख्न आदेश दिएको छ। बुधबार विशेष अदालतमा उपस्थित भएका उनको बयानपछि थुनछेक बहस भएको थियो। थुनछेक बहसपछि विशेष अदालतले उनलाई थुनामै राखेर मुद्दा अघि बढाउन आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि आयोग कास्कीका अध्यक्ष गंगा प्रसाद पोखरेल सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। नक्कली सुकुम्बासीलाई विद्यालयको जग्गा दिएको आरोपमा अख्तियारले बुधबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पोखरा महानगरपालिका 26 लेखनाथमा रहेको सामुदायिक अमरज्योति आधारभूत विद्यालयको 3 रोपनी 3 आना जग्गा नक्कली सुकुम्बासीको नाममा दर्ता गरेको पाइएको अख्तियारले दावी गरेको छ। शेयर बजारमा नेप्से परिसूचक 10.87 अङ्कले बढेर 2633.76 को बिन्दुमा कायम भएको छ। आज 342 कम्पनीको 1,19,46,333 किता सेयर 5,13,48,50,052 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा बढी ग्रीन भेन्चर लिमिटेडको 17,79,03,413 रुपियाँ बराबरको 3,49,774 किता सेयर किनबेच भएको छ। नेपाली बजारमा सुनको मूल्य तोलामा 1100 रुपियाँले घटेर आज तोलाको 2,61,000 रुपियाँ कायम भएको छ। यस्तै आज चाँदीको मूल्य तोलामा 120 रुपियाँले घटेर प्रति तोला 4,470 रुपियाँ कायम भएको छ। डार्क फाइल नेपाल अभियान नाम दिएर न्यायाधीशहरूलाई धम्की दिँदै आएका ललितपुर गोदावरीका राजकुमार तिमल्सिना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनलाई पोखराबाट प्रहरीले नियन्त्रणमा लिएको हो। जनकपुर धामका सड़क पेटी तथा सार्वजनिक स्थानमा राति बेवारिसे र असहाय अवस्थामा सुतेका गरिब व्यक्तिहरूलाई लक्षित गरी क्लोथ ब्याङ्क नेपालले रात्रिकालीन सिरक वितरण अभियान सञ्चालन गरेको छ। कठ्याङ्गिदो जाडोलाई लक्षित गरी क्लोथ ब्याङ्क नेपालको टोलीले जनकपुर धामका विभिन्न स्थानमा पुगेर सिरक वितरण गरेको हो। अभियानले सड़क जीवन बिताइरहेका नागरिकलाई तत्कालीन राहत प्रदान गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आगामी साधारण सभा माघ अन्तिम साता हुने भएको छ। बुधबार साधुबाटो स्थित एन्फा मुख्यालयमा भएको कार्यसमिति बैठकले माघ 28 गते चुनावी साधारण सभा गर्ने निर्णय गरेको हो। अध्यक्ष पंकज विक्रम नेम्वाङले बहुमत सदस्यबाट पारित भएको भन्दै चुनावको मिति तय गरेका हुन्। हालको कार्यसमितिको कार्यकाल आगामी 4 असारमा सकिँदैछ। अबको पालो एभी न्युज एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु रह्यो। आज राति गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। साथै कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।